पसिना यस्तो गाह्रो स्वास हुन्छ, मर्न आइसक्यो।
हेर स्याउला त
गाउँतिर पनि चिन्न छाडे अब त गाह्रो। यो चाहिँ जङ्गल। हाम्रो भिनाजु रुखमा चढेर स्याउला झार्दैछन् होइन। बुढा एकदम सिपालु बाँदर जत्तिकै छन्। यहाँ चाहिँ एउटा नानी, मेरो भान्जी बाँदर जस्तै थिइन्। बिस्तारै बिस्तारै लड्ला, बाँदर जति भइहाल्यो भिनाजु। के को बोट रे भिनाजु, काभ्रा कि के रे? सकेसम्म यतै आउने पारौँ। ए अड्की त गयो, अड्की त गयो। अनि ले भने बुढा सबै अड्क्यो। अब तल आएर फेरि त्यसलाई काट्नु पर्ने भयो। ए पुग्छ होला हौ भिनाजु, सबै काटिदिने खतम। रुखको त्यहीँ बसिरहेको चाहिँ खै कहाँ?
ऊ त्यहाँ घुमिरह
ए अँ चमेरो
आएर बसिसक्यो
आऊ त देख्दो रहेन चाहिँ।
कसरी तरसिनु टाउको
चमेरो त्यहाँ झुन्डिरहेको रहेछ रुखको जरा। ओ my God, के हो यस्तो यो?
मेरो अहिले तिन चारवटा थियो, अहिले एउटा बसिरहेको
ल मान्छेलाई पनि टोक्छ होइन त्यसले त।
कति छिटो काट्नु भयो?
पज गर्ने भनेपछि होइन।
हजुर।
काम छ त गइसक्यो होला काम।
छैन अहिले जाने हो सबैजना। रोकिदियो
यो के को एक मान दियो
हजुर।
रोकिदियो,
कि डेढ मान दियो
तिमीलाई आउँछ बरु कुद्नुलाई, तिमी क्यामेराम्यान बन्नु पर्ला जस्तो है। टिकटक सिकटक बनाउनु गरेको छ होला, छ होला।
छैन, मोबाइल त छैन के।
बाबाले किनिदिनु पऱ्यो भन्नु नि। ए भिनाजु, बहिनीले एउटा मोबाइल किनिदिनु पऱ्यो भान्जीलाई।
मोबाइल?
अँ
ए त्यसो मोबाइल किन्ने पैसा भए त म बरु बाख्रा किनेर राखेँ बाबु, बरु बोकाहरू ल्याएर राख्थेँ बरु।
होइन, यसो बुढाहरूलाई पढ्न गर्न सहिलो हुन्छ।
मोबाइल किन्नु कामै अहिले मोबाइल हेर्दै हेर्दै उहाँ सुरेश छोरो उहाँ अहिले काठमाडौँ लगिरहेको भने विचार गर्नु।
सूर्य ए ढालको सानो बच्चा। अबि झन्डै नलागे।
त्यही त, आफूले त्यति लाग्छ है।
इन्डिया कति हो नि।
अब बर्तन एकैचोटि।
नाम्लोमा कस्तो सानो सानो हुनुपर्छ?
कहाँ हाल्ने नाममा चाहिँ
सबै भागमा हामी खानुहुन्छ।
ल
हजुर।
यसरी राख्ने होइन नामो, अनि यसरी राख्ने होइन, यसरी ट्याक्क राख्ने होइन। लामो यसरी राख्ने नि। हाँसिदियो त। हजुर छ। अब अलि रोक्नु पऱ्यो क्या, झन् अलि रोक्नु पऱ्यो क्या। अँ स्याउलाहरू क्या।
तपाईँले भार बोक्नु सक्छ? तपाईँले भार बोक्नु सक्छ? अहिले छ। यो त्यो चाहिँ के गर्ने? यो चाहिँ अहिले हाल्ने? तपाईँले भार बोक्नु सक्छ? तपाईँले भार बोक्नु सक्छ? मलाई लाग्ला है।
होइन। खोइ
पुग्दैन जस्तो नामलाई।
लामो पुग्छ, पुग्न त लामो चाहिँ भयो। त्यो यता ल्याउ त। हजुर
मैले पनि बोक्न सक्छ यत्रो
सक्छ भयो होला है।
भयो।
ल तिमी ड्याडीलाई पनि देखाऊ।
सबै
मेरो भिनाजु
आइपुगे।
मेरो भिनाजु भक्काभक्कै दाउरा काट्दैछ नि यहाँ। चोप सुकेपछि लगायो नि हुन्छ कि भोलितिर।
यो हुन्छ अहिले लाने होइन, अहिले त स्याउला लानु परिहाल्यो नि।
अँ अहिले लगायो भने चोपै चोप लगायो जिउ।
म लाने।
तल नि
के सेउला के लाने?
सेउला।
यहाँ त ठ्याप पो रहेछ।
फाल्टो होला त। नाम्लो छोटो हुँदैन, छोटो हुँदैन नाम्लो ल्यापक्कै छ त गर्मी होला नि त।
हजुर छोटो हुन्छ
टाढा पुग्नुपर्छ माथि।
फेरि सेउला सुइल के लाने भनेर के
स्याउला त सुर्किने मिलाएर हाल्यो होला त्यति भएको हुन्छ।
के हुन्छ है? तर यहाँ टेक्ने ठाउँ भएन नि भिनाजु यार। यहाँ त
फाल्टो छ के हो भराएर
यसो ताने जस्तो गर्ने त भिनाजु।
ल
ए
हेर स्याउला त
यहाँ माथि हालिदिनु
के खसिहाल्छ।
कामै छैन।
कहाँ
यस्तो नजिक हाल न, यस्तो
चोप लाग्छ भनेर कि।
लाग्दैन।
ए ल यहाँबाट तेर्सै जानुपर्छ, ठ्याक्कै घर पुग्छ। अब घर गएर बाख्रालाई सितान ल्याइयो, बिहानभरि के बसिरहनु भनेर चाहिँ यसो गरिदिएको है त गाइस। यहाँतिर चाहिँ धानबारी पुरै, धानबारी चाहिँ धान खेत, धान रोपाइँ लागिसकेको छ। अब यो चाहिँ मङ्सिरमा काट्ने, मङ्सिरमा भिडियो चाहिँ पुरै ठाडै भयो, तेर्सो खिच्न पनि बिर्सेछ, त्यही भएर यो ठाडोमै आउँछ, ठाडो नै हेर्नु होला, ठाडै परेर हेर्नु रमाइलो हुन्छ। ऊ माथि पुग्नुपर्छ है त गाइस, गाह्रो। हजुर
नसक्नु भइरहेको
ए यो स्याउलाले छोपेर चिन्न नसके होला।
के छ
सन्चै हुनुहुन्छ?
कहिले
म अस्ति आएको बिहिबार। हजुर होइन आज जाने हो,
अहिले बस्ने हो? आज जाने के छ?
कान्छ म।
पैसा आउने बाटोबाट हो।
पैसा किन आउनु? ल ठुली आमा, गाउँतिर पनि चिन्न छाडै अब त। हजुर अँ गाह्रो छ गाह्रो छ।
बाइकमा आएको दाजुभाइ
हजुर
जापान गयो भने त
हजुर गयो।
नन्द भाउजूसँगै हो।
होइन कान्छी नन्द भाउजू,
नन्द भाउजूको आमाको बुहारी
कान्छी त अमेरिका,
कान्छी अमेरिका अनि
बुहारी चाहिँ अमेरिका, कान्छी चाहिँ जापान।
कान्छी जापान ऊ चाहिँ अमेरिका।
अँ त्यही त भने आफ्नो आफ्नो भविष्य हेर्नु परिहाल्यो, गाह्रो छ। ल त्यस्तै हो, राम्रै भयो, कामसाम पाइयो अरे, गरिम भयो, पुरै पसिना पसिना आइसक्यो गाइस। सेउला झऱ्यो यहाँ, मर्न आइसक्यो म त। खेतीबारी गरेर खानु नि सकिन्न हौ जिन्दगीमा, गाउँमा बसेर केही गर्नु पनि नसकिने भयो अब। हेर काठमाडौँको बानीले छोएर यत्तिकै काम गर्न नसक्ने, स्वाँ फफा जिन्दगी कसरी चलाउनु गाह्रो पर्ने भयो बाँच्नलाई। बाख्राहरू कराएको ल पख पख ल्याउँदैछु। ल मासुको झोल ल पसिना गाह्रो लगाइछ। घरसम्म आयो, सेउला सेउला ल्यायो, गोठ यही हो। ओके बाई, आज काम अब आज काठमाडौँ गइन्छ, यति हो। आज सेउला सेउला ल्यायो, अब खतम।